भाँडा माझ्दा जस्तो।
के भनौँ, मेरो बुढा चाहिँ।
फर्स्ट टाइम मल्दैछु मैले यो।
आँटाको पिठोको रोटी।
3 महिना बोल्दैन अरे त मम्मी त, 6 महिना बोल्दैन अरे।
ए।
म बोलाउँछु रानी, नभए के बोल्थ्यो।
नाटक नगरिकन मैले चाहिँ बोलाउँछ कि तपाईँलाई।
पऱ्यो त अब चाहिँ आयो नि त मैले।
अब भयो होला, त्यो छोपेर राखिदिनु न एकछिन 5 मिनट जति, उयो नतातिन्जेल त्यो मोमो। यहाँ यता आगो रेडी भयो।
राख्नु पऱ्यो नि त छोपेर एकछिन।
त्यो माथि छ नि।
छ त, ए चोखै हो त, तिमीले नै गरेको होला होइन?
ल, ए छोपेर नि राख्यो। ए यस्तो भएछ पिठो चाहिँ।
हेर त त्यहाँ।
हो, यहाँले उ यहाँ अब यो त तातिस्यो आगो। यो चाहिँ ताई बसाले है रोटीको लागि अहिले रेडी हो। लास्टै ठुलो भयो नि आगो त, निकालिदिउँ, डढ्छ होला।
होइन बेला।
हल्का पिठो लाउने हो कि यसमा यहाँनिर।
अनि लगाइरहेको त।
अनि हो त्यसरी बेल्ने। रही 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 घुमाउनु त खै दिनु त एकचोटि। हो त्यस्तो गरिसन। ठिक छ कि ठिक छ। यस्तो बेल्दै हुनुहुन्छ उहाँले चाहिँ रोटी।
बेले त यति भए भने मलाई अनि आउँदैन त। ल हाल त।
भने।
रोटी के अरे पुरी।
ए भगवान्।
के हो त्यो?
घिउ डढ्छ होला भनेर कत्रो भइसक्यो त, सुरुमा मात्रै लाउने हो कि, आगो ठुलो भएछ बुढा।
यस्तै हो नि, यस्तै यहाँ यस्तै
हाल्नु। अँ।
पुरी हाल्नु।
हालिदिनु, कत्रो बुढो आगो।
होइन।
ल पाक्नु लाग्यो हौ साने। बुढा रोटी बेल्ने, बुढी चाहिँ टक्क फर्काउने मात्रै। आँखा तन्कै तन्कै हेर्छ, कोही केटा आउँदैन सुड्डी यहाँ हेर्नु न।
होइन भाउजू सक्यो भयो।
प्वालै फोकै हुँदैन त नि, खोइ त फुक्क भएको।
खै आउने मान्छेहरूले बनाउँदैन अनि।
उचाल्नु त।
ल।
त्यो त्यहीमा राख्नु त्यसमै।
यहाँ रोटी यहाँ राख्ने।
घिउ। घिउ चाहिँ।
ए ल।
ल डरै होला, छैन, ठिकै छ। खै दिनु, म बेल्छु एकचोटि। उचालेरै राख्नु पर्ला जस्तो टाइपको हुन्छ त। बेल्नु त्यत्रो त्यत्रै पर्ने होइन कि, ठुल्ठुलो भयो। घुमाउँदै बेल्नु न भयो, यसरी बराबर बनाउनु त यस्तो गर्दै अलिकति यस्तो गर्दै घुमाउँदै गर्नुपर्छ।
हो, कसरी थाहा भयो अहिले मैले अघि घुमाएपछि होइन?
अहिले बनाएको।
हो, अनि डोलो हुन्छ कि बराबर। त्यो कतातिर बाक्लो छ धेरै त्यतातिर पेलेर टक्क घुमाउँदै बनाउनु। अब चुला भने ठुलो भइसक्यो, भाँडै निकाल्दै पो बनाउनु पर्ने अवस्था हुने रहेछ बाबा। ढिलो नआएपछि दुईजनालाई नआउने, फर्स्टचोटि बिचरा। के भन्नु, कस्तो मजा आइरह, रमाइलो भइरह भन्छ न।
रिस उठ्छ भइरह जस्तै बनाएर खाने हो।
रमाइलो। खानु मन भएपछि आओस् नआओस् जस्तो भए नि बनाएर खाने हो रे। कस्तो लामखुट्टे जस्तै दे।
सुन्दैछ।
भयो।
मम्मी हौ, बनाइदिन्न आएन हौ छ्या।
होइन, भयो भयो, यहाँ बनिरह।
छैन भनेको।
मैले बनाइहाल्छु नि।
यसरी हो उतेखेरि।
पाकिरह।
भयो नि, भयो नि त, खै डोलो पारेको हुन्छ खै।
पेल्न त डोलो डोलो मात्रै बनाइदिनु न। चाख्नु यो पाएको।
अब डरिसक्यो यो त झन्।
चिनी हाल्यो भने डढिहाल्छ, आगो अलिक धेरै भयो।
चिनी त लागेन रहेछ। कोही कोही ठाउँ लागेको होला, कोही कोही ठाउँ छैन।
लाग्ने थिएन।
तपाईँ त अनि
बस्नै सक्दै थिइनँ अनि।
तपाईँ भन्दै गर्नु, म खानु।
के
के?
खै त तिम्रो अघिल्लो त। घिउ लाएर पकाएको।
अँ, त्यो सुरुमा लगाएको डर छ होला भनेर।
अलिक लाएर पकाउनु।
छैन, पाक्यो होला यो त।
त नि माडेकै छु।
ए डर कालो।
खै भएकै छैन है, माडिएकै छैन।
गोलै बनाउन आएन। ए त्यो त अहिले।
पिठो माडेकै छैन।
माडो कतिवटा खाने यतिको त हौ?
ए त्यस्तो लाग्छ फेरि तपाईँलाई हो भने खाजा नि खाँदैन म त।
500को
के छ? जुठोमा पनि के मासु मासु भनेको हौ?
भएन राम्रो चाहिँ ल।
भयो।
पनि लगाइदिने रहेछु मैले।
भत्तारी सक्छ।
किन?
खाऊ खाऊ।
कहिले निकाल्नु?
राख्नु।
खाऊ न।
ए अहिले खाँदा।
पिठो माडिएन।
तितो।
भयो।
अलिक छोडा मम्मी।
चिनी लाउनु नहुने रहेछ
डढेको मिठो हुन्छ।
बराबर बनाउनु पर्ने।
यो त डढेन। त्यति मिठो हुँदैन नि कोदोको। कोदोको यति मिठो।
मिठो हुन्छ। अलिअलि चिनी लाउनुपर्छ।
भयो है।
चिनी भएर एकदम छिटो डल्छ।
छाउनु घिउ।
के छ आएर त? भएन, यो रोटी पिठो मुसेन भएन।
अब त्यो बोल्छ नगरिस, झनै बोल्छ धेरै अहिले आगो ठुलो भएर।
अब बल्दैन।
इस, चुच्चेर साँच्ची कता के भयो भयो हो। कहिले नमैले रोटी खानु हुन्छ।
लागेर।
खोइ त नि, ए केलालाई पनि सबै भित्री गरी भाँडो। म त हिजोको दिन चाहिँ मुसिराखेको र।
कस्तो भएछ हिजो?
उयो के अरे, घाँस काट्नु जाँदाखेरि नै मैले मुसिराखेको थिएँ नि, भरे चामल केलाएको।
फर्काउनु डर लाग्यो होला।
त्यतिको दिन हुन्छ। दुईवटा बनाइदिउँ, तिनवटा बनाइदिउँ हौ।
दुइटा हुन्छ, यत्रो ठुल्ठुलो बस्नु। हाल्नु त्यो।
एकछिन। पिठो नमुसिएर जस्तो भएको है, नमाडिएर पिठो। ए टेरियो। पिठो मुसेको छैन मैले, होइन?
दुइटा खायो भने यस्तो मिस्ने।
यस्तो छैन, यो मुनिको मात्रै छ। यो चनाले बेलेको। त्यसमा मैले बेलेको देखेर।
सोतेले।
बोतलले बेल्दै थियो नि।
बोतलले हुन्छ नि।
बस्ने जग्गा छैन र रोटी बेल्न सक्छु। ल। आहो, धेरै पोलो। ढुकुमारी ल।
हल्का।
ढुकुमारी त। यस्तो छ नि पड्की गएको। मुसेको भए त।
अनि कहिले नमैलेको।
1 घन्टा अगाडि मुछ्नुपर्छ, बनाउनुपर्छ।
हिजो मिठो किन बनाएको त?
यता भन्नु।
भरे त आलु खाने हो, बनाउँदिनँ।
दिदी
हामी चाहिँ हामी चाहिँ जहिले भात खानु।
हिजो त भाउजूले बनाएको थियो रे भन्दै। हुन्छ, आलु खाँदा नि सबैले।
आलु होइन। के खानु भोलि? भरे के खानु हामी बेलुका हामीले?
थाहा।
भातै हो।
उम्,
बिहानै गयो भने नि सबै बिहान आउँछ भने त्यो।
7 बजीभन्दा अघि जाने।
कहाँमा?
भोट लाउनु सकिँदैन।
बिहान बिहान अरे।
म 7 बजीसम्म कहाँ छ कोनि अब भोट लिस्ट पनि।
छैन हामीहरूको भोट लिस्ट हामीहरूकोमा।
बाँकी छ हौ। पिठो नभिजेर यस्तो भएको।
हुन्छ हुन्छ, नमिले पनि अब अगाडि भन्नुभयो सुत्छु म त गएर अब।
सुत्छ अहिले।
अघि चिया बनाएर सुत्नु भनेको।
ल जेसुकै गर।
खै ल आज अब घाँस काट्नु जानुपर्छ रोटी खाएर।
अघि
ल ल ल मेरो ब्रो।
निन्द्रा लाग्यो।
खै म यहाँ अलिकति यहाँ कोदोको भुर्रा हाल्छु ल। म मेरो स्टाइलले गुलियो लाउनु त। ल हेर्न यहाँ रोटी फर्काउँदैछु। अब उसलाई अब मलाई नै आउन नि त, मैले नि अहिलेसम्म बनाएको छैन, उहाँले नि बनाउनु भएको रहेन रहेछ मेरो बुढाले नि। अनि सो त्यही भएर चाहिँ बिचमा चाहिँ मम्मीले हेल्प गर्न आउनुभयो। मम्मीले हेल्प गरिकन त्यस्तो फाइनली भ्यायो भने सक्यो भने उहाँ गइसक्नु पनि भयो। चिनी गुलियो राखेर यतिको यति मात्रै, पनेलोवाला यस्तो होइन, भोरोलोवाला कि भोरोलो कि भोरोलो
कस्तो भएर लग्यो त मलाई।
गिलो रोटी
ए बनाउनु त
थोरै एउटा मात्रै घिउ राखेर बनाउँछु म। ए बुवालाई एक कुरा दिनु अनि को कहाँ पुग्छ यो?
नखाने भनिराखेको पनि यताको अलिकति सपोर्ट गरेर
खानुहुन्छ भने नि दिनु, भोक लाग्यो हुन्छ नि। कसले?
म त एउटा मात्र हो भने त गएर सुत्छु खान्न हो त। म त एकदम मिठो लाग्छ नि, मिठो लाग्छ र यस्तो पसिना खाएर यहाँ गर्मीमा बसिरहेको छु चुलामा अहिले।
गेरा भुट्दिउँ खाने हो?
अह लु बनाऊ तिमी,
ल भ्यायो।
एकछिन यहाँ राखिदिन्छु ल।
यो चाहिँ कोदोको पिठोको त्यो गिलो रोटी बनाएर खानुभएको है, त्यो कोदोको न
खान्छु नि हो, बनाएर दिए त खान्छु।
हल्का चिनी हाल्छ। अब गुलियो लभर होइन, गुलियो बिना त खाँदैन, तर म यति नै हालेरै बनाउँछु। यो सबै लाग्छ चिनी चाहिँ रोटी हो नि त, यो त सुधार हो। अब तर यो गिलो बनाउने कि लिदो जस्तो बनाएर फोहोरो हाल्ने भोरो। ल यतिको भयो। यो चाहिँ अब यतिकै हो होइन, यो यतिकैमै भोरेर हालिदिन्छु। मेरो तेल हल्का तेल लाउनु यसरी हाल्दै कि रोटी। मेरो टेन्सन सम्हाल्न नै हुन्छ कि धेरै। यो बिग्रेको हो यहाँनिर
तेल धेर भयो।
लाउनु कि